पछाडि देखेको चाहिँ मेरो बाइक हो है। स्वरूप परिवर्तन गर्न चाहिँ पाइँदैन है मोडिफाई गर्दाखेरि चाहिँ। What's up beautiful people, welcome back to my channel. You are watching on BWD Vlogs. अनि होप छ सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु, राम्रै छु। पछाडि देखेको चाहिँ मेरो बाइक हो है। अनि बाइकमा चाहिँ अलिअलि यसो मोडिफाई हानेर आएको छु मैले। धेरै म देखाउँदिनँ, किन देखाउँदिनँ भन्दाखेरि म धोएर राम्रो चिटिक्क पारेर तपाईँहरूलाई देखाउँछु होइन। ल let's see, अब हामी धुने ठाउँमा जाउँ है त।
Your mind, I find myself lost in it. It stops me thinking for a minute. I know the world could be just fine. I know the world could be just fine. As long as you always in it. I see the glitter in your eyes. I see the glitter.
Okay so all right, अनि यो मेरो भ्लग चाहिँ साना साना भाइ बहिनीहरूको लागि है। फेरि धेरै जस्तो भाइ बहिनीहरूले चाहिँ यो रगत उम्लेको बेलामा अनि यो लाइसेन्स नबोकिकन चलाउने, अनि पुरै BWD Vlogs दाइले चाहिँ पुरै यो हेलमेट नलाइकन चाहिँ बाइक चलायो भनेर चाहिँ यहाँ फेरि फुच्चे केटा हो, फेरि चलाउला तिमीहरू त्यहाँ फेरि विचार गर है। मेरो चाहिँ घरबाट यहाँ नजिकै छ होइन, त्यही भएर मैले हेलमेट नलाइकन नजिकै आएको होइन।
Sleep. I just wanted you to know that I'll never let you go, so stay.
अहिले हामी बाइक धुने ठाउँमा आइसक्यौँ होइन। अनि सट्ट लाएर चाहिँ अब बाइक धोएर चाहिँ बवाल पारेर देखाउनु पर्ने हुन्छ होइन। हो मेरो भाइ यार, है टाढो भाइ कारमा यार, कारमा सही हो सही हो सही हो, पऱ्यो नि त भाइ, पऱ्यो नि त। ल खोइ त निर्मल खोइ त, ओए मेरो भाइ, मेरो भाइ के छ भाइ, बाइक हेर, बाइक हेर, बाइक कस्तो बनाएको छ दाइले। ल राम्रोसँग धोइदेऊ है मेरो भाइ। मेरो केटाहरू छ नि त, मेरो भाइहरू भएपछि मलाई ढुक्क हो के चाट्ट लाएर। अनि त्यही नै हो, मेरो यो भ्लग भनेको चाहिँ फुच्चे केटाकेटी भाइ बहिनीहरूको लागि है। फेरि विशेष गरेर यो फेरि पुरै त्यो टिनेजरको बेलामा, रगत उम्लेको बेलामा अलिकति लाइसेन्स नबोकिकन चलाउलास्, BWD Vlogs दाइले चाहिँ पुरै यहाँ हेलमेट नलाइकन चलायो भनेर फेरि हान्लास् तिमीहरूले, फेरि कट्टा हान्छ है भाइ हो, फेरि विचार गरेर यहाँ होइन। सही हो सही हो, एकछिनपछि धोएर ट्याक्क च्याट पारेर म सिनेमेटिक हान्दै आउँछु है त। ल
I guess you're back. Are you gonna tell me where you went? All the messages I sent with no reply. It's like that. You're just gonna walk into my room. I hate how you assume there will always be a place for you by my side, day or night. You know that it's killing me. Why do you always leave? It's not right. We don't fight, but I know what you've been through. I'll take the pleasure and the pain, the sorrows in your brain, 'cause I know you're on the run. I'll take the pleasure and the pain, your secrets to my grave, 'cause you are the only one. I guess you're back.
So all right, ल बाइक धोएर चाहिँ आइयो होइन। यतापट्टिबाट देखाउँछु ल अलिकति अलिकति एउटा ग्राफिकको टुक्रा मैले यहाँनिर हालेको थिएँ, कार्बन सहितको ग्राफिक अलिकति होइन। यहाँ पनि कार्बन छ, डिआरएलमा टक्क लाएर चाहिँ रेड मक हालेको छ होइन। अनि त्यसपछिबाट यहाँ माथिपट्टि चाहिँ कार्बन हालेको छ, त्यसपछिबाट चाहिँ यतापट्टि यहाँनिर कार्बन छ, त्यसपछि अलिकति हल्का ग्राफिकको टुक्रा यहाँ पनि हाल्दैछु। त्यसपछिबाट यतापट्टि यहाँ पनि कार्बन छ, यहाँ ग्राफिक छ, रेड बुल है। त्यसपछिबाट चाहिँ यतापट्टिबाट हेरौँ, यहाँ पनि ग्राफिक, त्यसपछि रेड बुल, त्यसपछि मोटुल, सिट कभर। विशेष हामी सिट कभरमा हौ होइन। सिट कभर पनि झकास झकास बनाएको छु मैले यो सिट कभर होइन। तपाईँलाई कस्तो लाग्छ कमेन्ट डाउन बिलो गाइज होइन। अनि जो जति हुनुहुन्छ च्यानलमा चाहिँ यसो जोडिँदै जानु होला, अनि च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट पनि हान्दै गर्नु होला। पुरानोले चाहिँ विशेष कमेन्ट छोडौँ है, कमेन्ट छोडौँ अलिकति। ल बाइक चाहिँ यस्तो भएको छ, ओभरअलमा लुक चाहिँ बवाल। ल यहाँनिर पनि कार्बन छ, यहाँ पनि कार्बन हालेको छ है। यो कार्बनले चाहिँ बवालै देखिरहेको छ कि है, दामी दामी। अझ राति त यहाँ लाइट पऱ्यो भने, यसमा लाइट पऱ्यो भने चाहिँ बवाल देख्दो रहेछ होइन। गाइस तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्ट डाउन बिलो है त। यहाँनिर जिप्सन प्याड हालेको छ, त्यसपछिबाट तलपट्टि लेगार्ड भइहाल्यो। त्यसपछिबाट सिट कभर, यहाँ तलपट्टि चाहिँ कार्बन यस्तो बवाल देखेको छ, यहाँनिर लाइट पऱ्यो भने त क्या बवाल देख्दो रहेछ होइन। सो ओभरअलमा यही नै हो गाइज होइन। बाइक मोडिफाई भएको छ अलिअलि बवाल। मेरो च्यानलको नाम यहाँ छ सेट। अनि बाइकको चाहिँ हल्का फुल्का मोडिफाई भएको छ बाइक चाहिँ होइन। यसलाई मोडिफाई गर्नुको लागि चाहिँ मैले युएन पार्कको पुल नजिकै हाम्रो 3N नवीन दाईको स्टिकर पसलमा त्यहाँ बनाएको थिएँ होइन। अनि त्यसपछिबाट पछाडिको टेल टाइडीहरू चाहिँ हामीले टेकुमा बनाएको थिएँ। बाइकको मोडिफाई तपाईँलाई कस्तो लाग्यो होइन? सकभर मैले धेरै राम्रो बनाउने कोसिस गरेको छु। हामीले मोडिफाई गर्दाखेरि चाहिँ यसको ब्लु बुकमा भएको ओरिजिनल कलर चाहिँ कुन हो होइन, अनि त्यसपछिबाट यसमा चाहिँ ओरिजिनल कलर मेटाउने गरेर ओरिजिनल कुराहरू यसको गुम्ने गरेर चाहिँ स्वरूप परिवर्तन गर्न चाहिँ पाइँदैन है मोडिफाई गर्दाखेरि चाहिँ। यो स्पष्ट हो सबैजनालाई होइन। सो मैले चाहिँ सामान्य स्टिकर टाँसेको थिएँ। यो बाइकको ब्लु बुकमा चाहिँ सिल्भर मेटालिका भनेको छ। सिल्भर मेटालिकामा चाहिँ सिल्भर कलरै छ, त्यसपछिबाट सिल्भर भएको ठाउँमा सिल्भरै छ, ओरेन्ज भएको ठाउँमा ओरेन्जै छ, ब्ल्याक भएको ठाउँमा ब्ल्याकै छ। यसको स्वरूप केही पनि परिवर्तन गरेको छैनौँ हामीले, यसको कलरसँग कुनै पनि परिवर्तन गरेका छैनौँ, सामान्य स्टिकर टाँसेका छौँ। मोडिफाई गर्दाखेरि चाहिँ ओरिजिनल यसको स्वरूप चाहिँ परिवर्तन गर्न पाइँदैन है त। ल यति भन्दै अहिलेलाई म छुट्न चाहन्छु है त। Thank you for watching this video guys, bye bye.
गए सम्झनालाई।